दिउँसो 1 बजे चाहिँ आज सुरु भएको यहाँ जानकारी गराउँदै यो एजेन्डाहरू मैले हाम्रो कर्मचारी मित्रहरूले तपाईँहरूको समीपमा राखिसकेको छ। र यो मध्येमा अब अस्ति हाम्रो यो सदनमा लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगको पाँचौँ वार्षिक प्रतिवेदन पेश गरेको भएकोले गर्दाखेरि मान्यज्यूहरूले यो विषयमा अब हाम्रो यो प्रावधान अनुसार लोकसेवा आयोगको चाहिँ यो ऐनमा पनि उल्लेख गरिएको र यसको वार्षिक प्रतिवेदन चाहिँ प्रदेश मामिला समितिमा छलफल गर्ने भनिएको छ। त्यसले गर्दाखेरि बागमती प्रदेशको यो प्रदेश मामिला समितिमा छलफल प्रारम्भ गरौँ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यो विषयमा मलाई जहाँसम्म लाग्छ मान्य सदस्यज्यूहरूले यो प्रतिवेदन प्राप्त गरिसक्नु भएको छ, पिजनहोलमा हालिसकेको अवस्था छ। यो विषयमा केही कुराहरू छन् भने यो राखिदिनु हुन म मान्यज्यूहरूलाई समय दिए। तपाईँहरूले यो विषयमा के कुरा राखिदिनु हुन अनुरोध पनि गर्दछु। विशेष त यो हामीलाई त्यो प्रतिवेदनमा, यो चौथो प्रतिवेदनमा पनि हामीले छलफल गर्दाखेरि त्यहाँ केही सुझावहरू प्रतिवेदनमा उल्लेख गरेको थियो। त्यो सुझाव अनुसार छलफल गरेर हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हामीले यो बैठकबाट प्रदेश मामिला समितिको बैठक बसेर निर्णय गरेर केही निर्देशनहरू दिएको थियौँ।
मिटिङ सुरु भएर खबर गर्नु।
अब त्यो निर्देशन अनुसार चाहिँ यो ऐनहरू संशोधन गर्नुपर्ने कुराहरू थियो, त्यो संशोधन गरेर ल्याइ नसकेको अवस्था छ। मैले पनि व्यक्तिगत रूपमा पटक पटक मुख्यमन्त्रीज्यूसँग यो विषयमा कुरा राखिसकेको छु र साथसाथै अहिले उहाँहरूले यो विषयमा चाहिँ मुख्यमन्त्री परिषदको कानुन शाखाले चाहिँ यो काम अगाडि बढाइराखेको छ भन्ने उहाँले जानकारी गराउनु भएको थियो। त्यो अनुरूपले चाहिँ यो काम अगाडि बढ्दैछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो सुझावहरूको विषयमा विशेष गरेर तपाईँहरूले केही कुरा राखिदिनु भयो भने अझ यो छलफल चाहिँ अझ केही उपलब्धि हुन्थ्यो भन्ने कुरा राख्न चाहन्छु। यो हामीले छलफल हाम्रो चाहिँ आज चाहिँ लोकसेवा आयोगको चाहिँ पदाधिकारी, अध्यक्षज्यू पदाधिकारीहरूलाई हामीले बोलाएको छैनौँ, तर उहाँहरू चाहिँ यो हेटौँडामा उपस्थित हुनुहुन्छ, समय दिन सक्नुहुन्छ भने चाहिँ तपाईँहरू उपस्थित भइदिनुहोस् पनि भनेर मैले चाहिँ यो मौखिक रूपले मात्र भनेको छु। किन पत्राचार गरेका छैनौँ भन्दाखेरि हामीले पहिला समितिमा छलफल नगरिकन के के विषयको बारेमा चाहिँ लोकसेवा आयोगको चाहिँ पदाधिकारीसँग चाहिँ कुरा राख्ने भन्ने कुराको चाहिँ एउटा निर्णय नगरेसम्म चाहिँ उहाँलाई नबोलाउँ भन्ने कुरा भएकोले गर्दाखेरि त्यसरी पत्राचार गरेका छैन। र मलाई आज यदि यो विषयमा होइन हामीले सरस्वती चाहिँ अध्ययन अझै गर्न बाँकी छ भन्ने कुरा छ भने चाहिँ लोकसेवा आयोगसँग सिधै हामी अर्को बैठकमा, प्रदेश मामिला समितिको अर्को बस्ने बैठकमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष पदाधिकारी सहित हामी त्यो विषयमा छलफल गरौँला। मैले आज को यो एक नम्बरमा रहेको एजेन्डामा चाहिँ यति भनेर चाहिँ यो एजेन्डा टुङ्गाउँ कि भन्ने लाग्छ। मान्यज्यूहरूको के छ राय? त्यसो हो भने अब यो एक नम्बरको एजेन्डामा केही कुरा राख्नु छ भने मान्यज्यू? छैन भने अब मलाई जहाँसम्म लाग्छ यो अर्को बैठकमा प्रदेश मामिला समितिको अब आउने अर्को बैठकमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष पदाधिकारीहरू र त्यहाँको कर्मचारी सचिवज्यूलाई बोलाएर संयुक्त रूपमा छलफल गर्ने र साथसाथै त्यो बेलामा चाहिँ हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिवज्यूलाई पनि बोलाएर हामीले चाहिँ छलफलमा सहभागी गराउने भन्ने एउटा निर्णय गर्नु पर्ला। हुन्छ हुन्छ, प्लिज।
मान्य सभापतिज्यू, मान्य सदस्यहरू, सचिवज्यू लगायत कर्मचारी यो हामीले यो प्रतिवेदन, पाँचौँ प्रतिवेदन, प्रदेश लोकसेवा आयोगको पाँचौँ प्रतिवेदनमाथि छलफल गरिरहँदाखेरि अब सबै प्रतिवेदनहरूमा दुई चारवटा कुरा चाहिँ निरन्तर रूपमा आइरहेको समस्याहरू, जस्तै यो परिच्छेद 12मा आयोगले जिम्मेवारी निर्वाह गर्दा देखेका समस्याहरू भन्ने कुरामा प्रत्येक चाहिँ प्रतिवेदनमा उहाँहरूको चाहिँ तलब सुविधा र के अरे पारिश्रमिक सुविधा अनि त्यसपछि सवारी साधनका चाहिँ समस्याहरू र चाहिँ कर्मचारीको अभाव अनि भौतिक पूर्वाधारको समस्याको विषयमा धेरै आइरहेको छ, निरन्तर रूपमा आइरहेको छ। र यो विषयमा हामीले आजसम्मको बैठकमा त्यति गहन छलफल पनि गरे जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यी समस्याहरू साँच्ची नै पक्कै हो भने हामीले चाहिँ निर्णय गरेर पठाउनु पर्ने हो कि होइन। यसलाई त के हो भने अब यो कारणले गर्दाखेरि जुन उहाँहरूले चाहिँ निर्वाह गर्नुपर्ने कर्तव्यहरू निर्वाह गर्न नसकिरहेको अवस्था पनि हुनसक्छ। त्यसलाई एकचोटि राम्रोसँग हेर्नुपर्छ भन्ने मलाई लागेको। अर्को अब समस्या भने अब यो ऐनमा पनि केही समस्याहरू छन् भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो कर्मचारी जुन निजामती कर्मचारी सेवा ऐन, अब यी कुराहरूलाई भने चाहिँ यो हामी 1-2 घन्टामा र एकछिनमा छलफल गरेर मलाई टुङ्गिन्छ जस्तो मलाई लाग्दैन। यो भने यो अलिकति राम्रोसँग गहन हिसाबले अलिकति चाहिँ बसेर 2-4 दिनै बसेर राम्रोसँग छलफल भयो भने यसमा राम्रो निष्कर्ष निस्किन्छ जस्तो लाग्छ। अर्को कुरा यसमा चाहिँ नआएको कुरा, यो प्रतिवेदनमा नआएको कुरा कर्मचारी सरुवा बोडाको विषयमा र सरुवा बोडाको विषयमा मापदण्डको विषयहरू आएको छैन। अनि यो मापदण्डको कर्मचारी सरुवा बोडाको मापदण्डको चाहिँ कुरा चाहिँ नटुङ्गेको कारणले गर्दाखेरि बागमती प्रदेशमा आज पनि एकदमै यो कर्मचारीको अभावको कारणले गर्दाखेरि कार्यान्वयन पक्षतिर एकदमै जटिल अवस्था चाहिँ समस्या देखिएको छ। अनि यो विषयमा चाहिँ अलिकति अब यो 2-4 घन्टामा समस्या के अरे हामी छलफल गरेर यो निष्कर्ष निस्किँदैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ 2-4 दिनै बसेर
कोरम पुगेन,
यो कर्मचारी निजामती कर्मचारी ऐनलाई पनि र स्थानीय चाहिँ सेवा गठनलाई पनि ऐनलाई पनि सँगै राखेर यो प्रतिवेदन र त्यसलाई सँगै राखेर त्यसले गर्दाखेरि यो जुन लोकसेवाको चाहिँ प्रतिवेदन र चाहिँ निजामती कर्मचारी प्रदेश निजामती कर्मचारी ऐन र यो चाहिँ स्थानीय सेवा गठनको चाहिँ कर्मचारी ऐन, यो दुइटैलाई र यो यसलाई पनि सँगै राखेर हामीले छलफल गऱ्यौँ भने अझ राम्रो चाहिँ निष्कर्ष निस्किन्छ जस्तो मलाई लाग्छ।
कोरम पुगेन, कोरम पुगेन। के गर्छ आएको बेला झर्ने
यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मान्य प्रभात तामाङजीलाई। मैले एउटा यहाँ चाहिँ यो पालिको प्रतिवेदनमा चाहिँ हाम्रो यो लोकसेवा आयोगको प्रतिवेदनमा, पाँचौँ प्रतिवेदनमा यहाँ चाहिँ उहाँले यो जुन सुझाव तथा कार्यान्वयनको स्थिति भनेर परिच्छेद 13 मा राख्नु भएको छ, त्यसको सातौँ नम्बरमा चाहिँ उहाँले के उल्लेख गर्नुभएको छ भने प्रदेश तथा स्थानीय तहहरूमा कार्यरत कर्मचारीहरूको सरुवा सम्बन्धमा आफू अनुकूल कार्यालयमा नभएमा, कार्यालयमा सरुवा नभएमा हाजिर हुन नगई अनावश्यक दबाब सिर्जना हुने प्रवृत्ति देखिएकोले मापदण्ड बनाएर मात्र सरुवा सम्बन्धी कार्य गर्नुपर्ने देखिन्छ भनेर यहाँ एक लाइन चाहिँ उहाँले बोल्नु भएको छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि फेरि पनि मैले यहाँ अलिकति कुरा इस्यु उठाउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाजिर हुन नगएको बारेमा मात्र यो कुरो गर्नु खोज्या हो कि साँच्चैकै सरुवा मापदण्ड बनाउनु खोज्या हो, त्यो विषयमा चाहिँ अलिकति यो उहाँहरूको क्लियर छैन। त्यसले गर्दाखेरि यो विषयमा पनि उहाँहरूसँग बसेर क्लियर हुनुपर्छ हामी। र यो मापदण्ड बनाउनु पर्छ भन्ने कुरामा त हामीले अहिले जुन दुईवटा उपसमिति हाम्रो समितिले बनाएको छ, त्यो मध्येमा सुशासन ऐन कार्यान्वयन उपसमितिले सायद यो कुराको रेकमेन्ड पनि गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ अहिले उहाँले उठाउनु भएको कुरा चाहिँ पटक पटक चाहिँ यो हामीलाई उहाँहरूको चाहिँ अलिकति समस्या भने पारिश्रमिक, त्यसपछि आएर चाहिँ भौतिक संरचनाको अभाव, त्यसपछि गाडी लगायतका कुराहरूमा उहाँले सुविधाको कुराहरू गर्नुभएको छ। त्यो पटक पटक आएकोले गर्दाखेरि यो विषयमा प्रदेश मामिला समितिले पनि अलिकति गहन रूपले चाहिँ अध्ययन गरेर चाहिँ यो साँच्चै नै के कस्तो भइराखेको छ भन्ने अध्ययन गरेर एउटा रिपोर्ट बनाएर नै सरकारलाई पेस गर्दाखेरि राम्रो हुन्छ। तर पनि यो गर्नुभन्दा अगाडि सम्बन्धित अझै पदाधिकारी अध्यक्षज्यूहरूलाई बोलाएर हामी छलफल गरौँला।
नमस्कार नमस्कार।
यो हामी लोकसेवा आयोगको पाँचौँ प्रतिवेदनमाथि छलफल जारी भइराखेको छ। मान्यज्यूहरूको केही कुरा छ भने राख्नुहोला, होइन भने यो एजेन्डालाई अब टुङ्गाउनुतिर लागौँला हामी।
यही एजेन्डा हो।
हजुर,
एजेन्डामा चाहिँ अब के छलफल गर्नु?
त्यस्तो खासै केही छैन भने मैले अघि यहाँ चाहिँ कुरा राखिसकेको छु। यो पाँचौँ प्रतिवेदन लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगको पाँचौँ प्रतिवेदनको छलफल चाहिँ हामी लगभग उहाँहरूसँगै बसेर टुङ्गाउने एउटा चाहिँ निर्णय यो गरौँ। उहाँहरूको पदाधिकारी, प्रदेश लोकसेवा आयोगको पदाधिकारी सदस्यज्यूहरू, त्यसपछि आएर चाहिँ लोकसेवा आयोगको सचिवज्यू र मन्त्री परिषद, मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रमुख सचिवलाई नै यहाँ आमन्त्रण गरेर चाहिँ हामी यो विषयमा छलफल गर्ने भन्ने एउटा निर्णय पहिलो एजेन्डामा त्यही राखौँ निर्णय। सबै मान्यज्यूहरूको यही कुरा सहमत छ भने एकताल
यसो गर्नु होला सभापतिज्यू।
अरू थप केही छ भने भन्नुहोस्।
माननीय सभापतिज्यू, मान्यज्यूहरू, अभिवादन छ। लोकसेवा आयोगको प्रतिवेदनको कुराहरूमा लोकसेवा आयोगको प्रतिवेदनको यो लोकसेवासँग छलफल गर्नुभन्दा अगाडि मेरो विचारमा विषयगत मन्त्रालयहरूको छुट्याइदिएर अनि मान्यजीहरूको कार्यान्वयन गरेर पहिला एक चरण अध्ययन गरेर त्यसपछि लोकसेवासित अनि अन्तर्क्रिया गरेर भने चाहिँ कतिपय कुराहरू हेरेर उहाँहरूसित अन्तर्क्रिया गर्न सक्ने, बोल्न सक्ने, प्रश्न गर्न सक्ने आदि इत्यादि बारेमा अलिकति प्रश्न हुन्छ। सिधै हामीले चाहिँ अब हाम्रो बानी के छ भने अलिकति जिम्मेवारी होमवर्क नदिएसम्म गर्ने सिस्टम छैन फेरि। अनि अब हामीले अध्ययन गरेर आएर पढ्ने भने कि त प्रभात मान्यज्यूलाई मात्रै जिम्मा दिनु पऱ्यो, नत्र भने सभापतिज्यूले गर्नु पऱ्यो। अरू हाम्रो चाहिँ त्यति धेरै प्र्याक्टिस नभए हुनाले यसको निम्ति चाहिँ अब मन्त्रालयगत हुन्छ नि, एउटा उप उहरू बनाएर अनि अध्ययन गर्ने, अनि त्यो अध्ययन गर्ने एक चरण अध्ययन गरिसकेपछि अनि त्यसपछि लोकसेवालाई बोलाएर अन्तर्क्रिया गर्दा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने मेरो विगतको अनुभव सेयर गर्न खोजेको।
यो उपसमिति बनाएर चाहिँ यो अध्ययन गर्ने विषयलाई चाहिँ नबनाऊ भन्ने मेरो चाहिँ। अब यो चाहिँ के छ भनेदेखि अब अध्ययन त अब उहाँले भने जस्तै हो, फेरि अध्ययन गर्ने गरेको छैन होइन। अस्ति एकचोटि हामीले खुलस्त पनि गऱ्यौँ होइन। अब बरु अब हामीलाई चाहिँ नि अध्ययन गरेर आउने एउटा टाइम दिनुहोस् होइन। उपसमिति नबनाऊ, समग्रमा अध्ययन गर्ने।
समग्रमै अध्ययन गर्ने त्यो पनि हामीले गरेका।
अनि हामी चाहिँ के छ भनेदेखि हाम्रो बसाइ पनि अलिक कमजोर कमजोर बसाइ भएको छ। यस्ता प्रतिवेदनहरूमाथि अनि विधेयकहरूमाथि चाहिँ नि यो पटकको कुरा गर्दैछु है मैले, यो पटकको कुरा गर्दैछु। दफावार छलफल भन्ने जो भन्छौँ नि हामी सदनमा चाहिँ, हो त्यो दफावार छलफलै हुँदैन। दफावार छलफल गर्दा चाहिँ नि शब्द शब्दमा चाहिँ हामीले चाहिँ नि छलफल गर्ने एउटा परिपाटी विकास गरेर त्यसपछि मात्रै एउटा निचोड निक्लन्छ भन्ने मलाई एउटा लागेको छ, एउटा लाग्ने कुरा। दोस्रो कुरा भनेको चाहिँ नि अब जस्तै अब सुविधाको कुरो जो अहिले उठाउनु भएको छ मान्यजीले, त्यो बारेमा पनि छलफल गरौँला होइन। त्यसबारे पनि एउटा धारणा त बनाएर आउनु पऱ्यो नि, एउटा धारणा चाहिँ बनाएर चाहिँ आउनु पऱ्यो। तेस्रो कुरा चाहिँ नि अब कर्मचारीका सन्दर्भमा पनि कर्मचारीको अभावको जुन कुरा हामीले उठाउनु भएको छ, वास्तवमा हाम्रो जस्तो देशमा चाहिँ नि जति कर्मचारी सङ्ख्या छ त्यो सङ्ख्या नै बढी छ। ओभर स्टाफिङको कुरा बेला बेला उठ्ने गरेको छ। तर पनि कर्मचारी अभाव भइरहेछ भन्दाखेरि कामको विन्यास जो कर्मचारीको विन्यास गर्नुपर्ने हो, त्यो विन्यास चाहिँ नि वैज्ञानिक ढङ्गले भएको छैन। जसले गर्दाखेरि एक ठाउँमा गएर केन्द्रित हुने, जस्तै हिजो मात्रै हिजो समाचारमा आएअनुसार अहिले चाहिँ नि 24जना 27जना पुग्यो त्यो सङ्ख्या। गृह मन्त्रालयमा चाहिँ नि सहसचिवहरू बरेन्डामा चाहिँ नि घाम तापेर चाहिँ नि बसेको, त्यो एउटा गृह मन्त्रालयको कुरा हो। अरू मन्त्रालय पनि त्यस्तै छ र जति पनि निजामती सेवाको कर्मचारी छन् त्यसको चाहिँ 70% कर्मचारी चाहिँ नि त्यही सिंहदरबारको वरिपरि घुमेर बसिरहेका छन् र बाहिर जान मान्यता आएको छन्। त्यस कारणले एउटा यस्तो कर्मचारीको हाम्रो उसमा चाहिँ चाहिने कति एउटा कर्मचारी कति काम गर्न सक्छ उसको जिम्मेवारी अनुसार कति चाहिने हो, त्यसपछि चाहिँ नि मात्रै कर्मचारी चाहिँ भर्ना गर्ने कुरामा पनि अनि विन्यास कसरी गर्ने, त्यसपछि सरुवा मापदण्ड कस्तो बनाउने, सरुवा गरेका ठाउँ लैजाने जुन कुरा छ महत्त्वपूर्ण, यसरी चाहिँ छलफललाई चाहिँ नि अगाडि बढाउँदाखेरि चाहिँ ठिक होला। एक चरणको अस्ति कुराकानी हामीले छलफल गरेकै हो। त्यस कारणले अब
लोकसभामा छलफल भयो।
अलिकति अस्ति पनि कुराकानी भएको थियो नि त, अलिकति भएको थियो अघिल्लो पटक थोरै। त्यस कारणले चाहिँ नि यो बारेमा चाहिँ अलि 2-3 दिन, 2 दिन 3 दिन कति सकिन्छ नियमित जस्तो राखेर लगातार राखेर चाहिँ यसलाई टुङ्ग्याएर छलफल गर्दाखेरि अलिकति त्यो चाहिँ प्रभावकारी पनि हुन्छ र स्तरीय हुन्छ। र अरू समितिभन्दा यो चाहिँ अलिक स्तरीय समिति, स्तरीय ढङ्गले छलफल भएर आयो है, अलिक गहन भएर छलफल भएर आयो है भन्ने किसिमको चाहिँ राम्रो सुझाव आयो भन्ने कुराको सन्देश पनि जान्छ, कार्यान्वयन पनि गर्नु छ। यो गर्दा ठिक होला भन्ने नै लाग्छ है मलाई पनि।
हस्, धन्यवाद। मान्य गङ्गानारायणजी केही छ भने राख्नुहोला यो पाँचौँ प्रतिवेदनकोमा चाहिँ।
अहिले केही हेरिएको छैन सभापतिज्यू।
होइन, मलाई त्यस्तो लाग्यो हाम्रो समितिको सदस्यज्यूहरूलाई मात्र नभइकन सम्पूर्ण मान्यज्यूहरूको पिजनहोलमा यो परिसकेको छ।
केही राखिसक्नु।
मलाई लागेको थियो हामीले एजेन्डा यो अब आउने बैठकमा चाहिँ पाँचौँ प्रतिवेदनमाथि हामी छलफल गर्छौँ भन्ने कुरा चाहिँ योभन्दा अगाडि पनि भइसकेको थियो। अझ यो हामीले संयुक्त गर्ने कुरा थियो, तर के भन्दाखेरि यो सदनमा चाहिँ तपाईँको चाहिँ टेबल नगरिसकेको अवस्था भएकोले गर्दाखेरि हामीले त्यो तत्कालीन बेलामा यसको छलफल गरेनौँ। तर पनि हाम्रो हातमा परिसकेकोले गर्दा केही कुराहरू यहाँको पनि छलफल हल्का रूपमा भएको छ। चौथो प्रतिवेदनको सम्पूर्ण भइसकेको अवस्था हो र पाँचौँमा आउँदै गर्दाखेरि पनि पाँचौँमा पनि लगभग लगभग तपाईँको उहाँहरूको चाहिँ प्रतिवेदन हुबहु त्यस्तै छ। तर मुद्दा मामिलामा हेर्ने भए मुद्दा मामिला अझै बढेको अवस्था छ। लोकसेवा आयोगलाई हालेको मुद्दा मामिला बढेको अवस्था छ। यही दरले जाने भए हाम्रो कानुनलाई टेकेर हामी हाम्रै सम्बन्धित निकायहरूलाई मुद्दा पर्ने कुरा अझै बढ्दै जाने कुरा देखिन्छ। हामीले बेलैमा सचेत भएनौँ भने अघि मान्यज्यूले भन्नुभएको जस्तै हामी यो समितिको जिम्मेवारी पनि विशेष छ र हामी यहाँ प्रतिनिधित्व गर्ने मान्यज्यूहरूको पनि एउटा जिम्मेवारी, विशेष जिम्मेवारी छँदैछ दलमा पनि। त्यसले गर्दाखेरि हामीले छलफल गर्दाखेरि यो सम्पूर्ण प्रतिवेदनहरू सरसर्ती राम्रोसँग अध्ययन गरेर आएर हामीले चाहिँ हाम्रो यो पदाधिकारीहरूसँग बस्ने भन्ने कुरा चाहिँ बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले अघि यहाँ जानकारी गराइसकेँ, आजको बैठकमा लोकसेवा आयोगको अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई बोलाएको छैन।
ठिक छ,
त्यसले गर्दाखेरि अब आउने चाहिँ मैले त्यस कारणले अघि मैले भनिसकेँ, यो प्रदेश मामिलाको अर्को बस्ने बैठकमा चाहिँ हामी सबैजनाले यो विषयमा चाहिँ अध्ययन गरेर ल्याएर चाहिँ
पहिलो बैठकमा नबोलाउनु, दुई तिन दिन
ठिक छ, ठिक छ। होइन, अब आउने बैठकमा त भइगयो नि, अब अर्को नि, अब अर्को बैठक आउने नि त।
अब आउने अर्को बैठकमा यस्तो मैले भन्नु खोजेको कुरो हाम्रो अन्डरस्ट्यान्डिङ जस्तो हामी 1 बजे बैठक सुरु गर्छौँ भने हामी उहाँलाई 1 बजे निमन्त्रणा गर्दैनौँ, हामी 2 बजेको लागि गर्छौँ। कम्तीमा 1 घन्टा अगाडि हामी त्यो विषयमा छलफल गरेर के के विषयमा चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ अन्तर्क्रिया गर्ने भन्ने कुरामा हामी त्यो निर्णय गरिसकेपछि बल्ल अनि उहाँहरूसँग छलफल गर्छौँ। त्यसले गर्दाखेरि अर्को बैठकमा चाहिँ यो संयुक्त चाहिँ छलफल गर्ने भन्ने निर्णय गरौँ। एउटा यो आजको बैठकको पहिलो एजेन्डा यहीँ थप केही छ भने राख्नुहोस्।
अलिक थप राख्ने अलिक थप राख्नै पर्ने हो। त्यो मैले अघि भनेको कुरा चाहिँ के हो भने यो जुन लोकसेवा भन्ने बित्तिकै केसँग सम्बन्धित भयो भने प्रदेशका निजामती कर्मचारी ऐन र तपाईँको स्थानीय तह सेवा गठनको चाहिँ ऐनसँग चाहिँ सम्बन्धित भयो। यो प्रतिवेदनै पुरै। र यहाँ सभापतिज्यूले अहिले पछिल्लो समयमा के अरे अहिले चाहिँ भन्नुभएको कुरो के भने हाम्रो मुद्दाहरू पनि यति धेरै बढेर गइरहेछ। यो मुद्दाहरू बढिरहेको कारण चाहिँ के हो त भन्दा ऐन हो नि त, होइन? ऐनहरू नमिलेको छ भने मिलाउँ, त्यसलाई मिलाउनतिर हामी छलफल गर्नु पऱ्यो नि। अनि त्यसले गर्दाखेरि मैले भनेको चाहिँ अबको चाहिँ बैठक चाहिँ एउटा चाहिँ उहाँहरूको पदाधिकारी चाहिँ लोकसेवाको पदाधिकारी बोलाउनुभन्दा अगाडि हामीले कम्तीमा पनि 2 दिन राखेर चाहिँ दुईवटा ऐनलाई चाहिँ सँगै राखेर अनि हामीले चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ। जस्तै उहाँले यो चाहिँ प्रतिवेदनमा पनि केही कुराहरूको चाहिँ ऐनमाथि भएको, ऐनमा भएको कमजोरीहरूको विषयमा पनि उठाएको छ। साँच्चीकै त्यो कमजोरी हो त, त्यसकै कारणले चाहिँ मुद्दाहरू परेका हुन् त, त्यसकै कारणले उल्झन भएको हो त भन्ने कुरा त हामी आफू पनि त के अरे स्पष्ट हुनु पऱ्यो नि, क्लियर हुनु पऱ्यो।
क्लियर।
र यो साँच्चीकै यो चाहिँ संशोधन गर्नु छ भने हामी सरकारको पक्षलाई पनि राखेर मुख्यमन्त्री कार्यालयको अब प्रमुख सचिव होला अथवा मुख्यमन्त्रीलाई नै राखेर हामीले यो कुराहरूलाई पनि गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यसले गर्दाखेरि यो दुईवटा ऐन अनि त्यसपछि नियमावलीहरू बनेको छैन भनेर पनि प्रतिवेदनमा आएको छ होइन। कर्मचारी निजामत नियमावली र सेवा के अरे स्थानीय तह सेवा गठनको नियमावली पनि छैन। त्यो कारणले पनि त अप्ठ्यारो परेको होला नि त होइन। त्यो कारणले पनि त यो के अरे मुद्दा मामिलाहरू आएको हुन्छ, उल्झन भएको हुनसक्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो नियमावली चाहिँ साँच्चीकै छिटो बनाउनु पर्ने हो कि अथवा कस्तो खालको बनाउनु पर्ने हो कि भन्नेसम्मको हामी छलफल गरेर कम्तीमा पनि 2 दिन हामी छलफल गर्नुपर्छ र यो ऐनलाई पनि सँगै राखेर र कुन कुन दफा कहाँ कहाँ नमिलेको भन्नेसम्मको चाहिँ हामीले आफू चाहिँ स्पष्ट भएर उहाँहरूलाई बोलाएर चाहिँ बैठक राख्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ सुझाव हो।
दुइटै ऐन, प्रदेश निजामती ऐन अनि त्यसपछि स्थानीय तह सेवा ऐन, दुईवटा छ नि त भनेपछि
कर्मचारी ऐन सेवा गठन
त्यसमा एउटा पनि थप्छु म, यो दुईटालाई आकर्षण गर्ने फेरि अर्को एउटा चाहिँ यो प्रदेश लोकसेवा आयोग ऐन पनि छ, यो पनि सँगै राख्नुपर्छ।
त्यो सहित
यसले पनि अलिक डिस्टर्ब गरिरहेको छ।
अनि त्यो लोकसेवाको ऐन पनि त्यसलाई पनि राख्ने।
लोकसेवाको ऐन, प्रदेश निजामती ऐन, स्थानीय तह ऐन, तिनवटा सँगै राख्ने।
एउटा त्यो प्रदेश लोकसेवा ऐन भनेको चाहिँ प्रदेश लोकसेवालाई मात्रै चाहिँ व्यवस्थित गर्ने चाहिँ ऐन भयो। तर यसले जुन लोकसेवा चाहिँ ले चाहिँ कार्यान्वयन गर्ने ऐन त यो दुईवटा भयो नि त होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि राखेर हामीले छलफल गर्नुपर्छ। र एउटा कुरा अर्को चाहिँ खड्कीको कुरा के हो भने अहिले उहाँ के मान्यज्यूले भन्नुभयो कर्मचारी यति धेरै ओभर कर्मचारी छन्, कर्मचारी धेरै छन्, काम थोरै भइरहेको छ नि त। यो चाहिँ कस्तो भने व्यवस्थापनको मापदण्ड नभएर हो नि। हामीले कर्मचारी व्यवस्थापन मापदण्ड पनि आवश्यक हो कि त्यहाँसम्म हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हो सुझाव।
अहिले यो कुरो उठ्दै गर्दाखेरि मलाई चाहिँ लागेको कुरा चाहिँ के भन्दाखेरि फेरि यो तिन तिनवटा ऐनलाई हामीले अध्ययन गर्नको लागि पनि फेरि अब अघि हाम्रो मान्य रत्न ढकालज्यूले भन्नुभएको जस्तै अब कसैलाई जिम्मेवारी दिएको खण्डमा चाहिँ अलि राम्रोसँग अध्ययन भएर चाहिँ हाम्रो समितिमा त्यसको छलफल गर्ने हो कि, अब होइन यो चाहिँ आफू आफूले अध्ययन गरेर आएर चाहिँ छलफल गर्ने हो कि, यसमा पनि अलिकति समस्या हुन्छ। यसले गर्दाखेरि चाहिँ के आफू आफूले नै हामी नै सबैजनाले दफावार छलफल गर्न बस्ने हो, त्यसको लागि 2-3 दिन समय दिनु पर्यो हामीले पनि।
होइन, त्यसो भने पहिले कुरा कि सबै
होइन, विशेषज्ञलाई हामीले बोलाएर।
अहिले जति पनि कुरा
त्यसो हुँदैन, दफावार छलफलमै समय दिन सकिन्छ भने दफावार छलफलै चलाइदिनुहोस् न। अब जे त त्यो सजिलो हुन्छ।
एकचोटि चलाइदिनु अनि सबै ऐन हामीलाई उपलब्ध गराइदिनु पऱ्यो है।
निकै अब अलिकति
नभए चाहिँ 6-7 जनाको उपसमिति बनाएर के अरे विशेषज्ञलाई पनि एउटा हायर गरेर
होइन, सबै ऐन उपलब्ध गराएर दफावार यो एकपटक चाहिँ दफावार छलफलमा जानु। जस्तो मैले त्यो अध्ययन गरेर ऐन अध्ययन गर्दा मेरो हेर्ने दृष्टिकोण र चाहिँ मान्यज्यूको हेर्ने दृष्टिकोणमा त्यसलाई विश्लेषण गर्नु फरक होला, होइन?
यसो गरौँ न त, यो मैले यहाँ सरस्वती हुन्छ, यो मैले सरस्वती यहाँ हेर्दाखेरि अब यहाँ एउटा कुरो चाहिँ के छ भने सुझावको क्रममा पनि उहाँले सुझाव दिनुभएको छ होइन। मैले यहाँ एउटा मात्रै सुझाव म तपाईँहरूलाई पढेर सुनाउँछु। यो प्रदेश लोकसेवा मैले ध्यान आकर्षण गरेँ मानिसहरू, प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 10 को उपदफा 5 को खण्ड खमा प्रदेश निजामती सेवा प्रदेश अन्य सरकारी सेवा प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सरकार सेवा तथा स्थानीय तहको सङ्गठित संस्थाको सेवाको पदमा कर्मचारीको सेवा सरसम्बन्धी कानुनको विषयमा आयोगले परामर्श लिनुपर्ने व्यवस्था छ। बागमती प्रदेश सरकारद्वारा मिति 2079 11/18 जारी भएको प्रदेश निजामती सेवा ऐन 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 तर्जुमा क्रममा औपचारिक रूपमा आयोगसँग कुनै परामर्श माग गरिएन। आयोग आफै
त्यो पहिलाको प्रतिवेदनमा आएको।
अग्रक्रियाशील भई उक्त दुवै कानुनका विधेयकहरूमा 11 पृष्ठ लामो परामर्श दिएको भए तापनि उक्त परामर्श पुरै व्यवस्था गरी ऐन पारित गर्यो। उक्त प्रतिवेदनमा यस प्रतिवेदनमा भन्नुभएको छ है उहाँले, यस प्रतिवेदनमा उक्त परामर्श अनुसूची 24 र 25मा समावेश गरिएको छ। प्रदेश निजामती सेवा ऐन 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 निर्माणमा आयोगले प्रदान गरेको परामर्श नसमेटिँदा बढुवातर्फ पदपूर्तिमा समस्या देखिएकोले दुवै ऐनमा आवश्यक प्रावधानहरू पुनरावलोकन गर्नुपर्ने देखिन्छ भनेर उहाँले पनि इङ्गित गर्नुभएको छ। अनुसूची चाहिँ छैन, अनुसूची 24 25 भन्नुभएको छ, 24 र 25 खोजेको मैले अनुसूची भेटेन यहाँ, होइन। अब यो उहाँहरूको पनि परामर्श के के रहेछ त्यो पनि राखौँ। एउटा संशोधनको विषयमा चाहिँ आएको कुरा जस्तो गरेर हामीले दफावार छलफल अघि मान्यज्यूहरूले भन्नुभएको जस्तै मलाई जहाँसम्म लाग्छ फेरि यो अहिले उपसमिति गठन गरी नराखौँ, अहिलेलाई आवश्यक पर्ने अवस्था छ भने चाहिँ हामी उपसमिति गठन गरौँ, होइन भने हामीले समितिमा नै यो तिनवटा ऐनको चाहिँ अब पालै पालो उपलब्ध गराउने, यो तिनवटै ऐन चाहिँ पालै पालो हामीले बरु कहाँ कहाँ के के चाहिँ हामीले संशोधन गर्नुपर्ने छ त्यसको चाहिँ निर्णय गरेर अनि त्यसपछि सरकारलाई बुझाउँ यो विषयमा भनेर मैले चाहिँ यति कुरा राखेँ।
तिनवटा ऐन चाहिँ उपलब्ध गराउनु।
र यो छलफल चाहिँ फेरि पनि यो चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ। र यो अर्को अब चाहिँ अनुकूलतामा चाहिँ लोकसेवा आयोगकोहरूलाई चाहिँ बोलाएर हामी छलफल राखौँ होला। हामी पहिला क्लियर हौँ के के कुरामा हामी छलफल गर्ने त्यो विषयमा क्लियर भइसकेपछि उहाँहरूलाई बोलाउँ भनेर मैले पहिलो एजेन्डा यहीँ टुङ्गाउन चाहेँ। निर्णय पनि त्यही हुन्छ, हाम्रो चाहिँ मिलाएर यही निर्णय गरौँला हामी। र दोस्रो चाहिँ अहिले दोस्रो एजेन्डामा जानुभन्दा पनि मैले विविधमा जान चाहेँ, तपाईँहरूको यदि अनुमति छ भने। दोस्रो प्रतिवेदन चाहिँ म एकैछिनपछि राख्छु। एजेन्डा चाहिँ अलिकति यहाँ समस्या परिरहेछ दोस्रो एजेन्डाको विषयमा चाहिँ समस्या त्यस्ता ठुलो समस्या होइन, त्यस्तो केही होइन।
अलि समय क्रेडिटको समस्या उहाँको
तर मैले विविधमा एउटा कुरा उठान गर्नु खोजेको, यहाँ तपाईँहरूलाई यहाँ निवेदन एउटा चाहिँ परेको छ प्रदेश मामिला समितिको नाममा।
समय नचाहेर जानुभएको।
म त्यो एउटा निवेदन चाहिँ हाम्रो मान्य सदस्यज्यूहरूलाई पनि हजुर विविधमा जान्छु म।
विविधमा हो।
दोस्रो चाहिँ म विविधपछि मात्रै कुरो राखौँला। मान्य श्री सभापतिज्यू, प्रदेश मामिला समिति बागमती प्रदेश हेटौँडा अनुरोध पत्र पेश गरेको सम्बन्धमा भनेर एउटा चाहिँ पत्र आएको छ। अनुरोधकर्ता चाहिँ मदन किशोर मत्स्य प्रसाद दुलाल समेत गरेर यहाँ हाम्रो चाहिँ महानगरपालिका स्थानीय तहको चाहिँ कर्मचारीहरूको आएको छ। स्थानीय तहको कर्मचारीहरूको चाहिँ निवेदन आएको छ। उहाँहरूको चाहिँ मैले यो सबै पढ्नुभन्दा पढ्नु पऱ्यो।
पढ्नु पर्यो।
ल, हाम्रो सचिवज्यूलाई यो वाचन गर्न मैले अनुरोध गरेँ।
धन्यवाद सभापतिज्यू। म सभापतिज्यूको निर्देशन बमोजिम म यो अनुरोध पत्र वाचन गर्न चाहन्छु। माननीय श्री सभापतिज्यू, प्रदेश मामिला समिति, बागमती प्रदेश, हेटौँडा, मिति 2081 10 महिना 23 गते, विषय अनुरोध पत्र पेश गरेको सम्बन्धमा। उपरोक्त विषयमा माननीय प्रदेश मामिला सभापतिज्यू समक्ष अनुरोध गर्दछौँ कि प्रदेश सभाले जारी गरेको स्थानीय तहको सेवाको गठन तथा सञ्चालन अध्यादेशको दफा 84 को उपदफा 2 सम्म मात्र कायम रहेको थियो। अध्यादेशमा व्यवस्था नभएको निजामती सेवा नियमावलीको दफा 37 क मा सेवा अवधि गणना हुने प्रावधान व्यवस्था रहेकोले स्थानीय तहमा कार्यरत सयौं कर्मचारीहरूको वर्षौंदेखि अस्थायी रूपमा कामकाज गरेकाहरूको हकमा अस्थायी अवधि नजोडिँदा स्थायी भएको सेवा अवधि कम भई जागिरी जीवनको सम्पूर्ण समय व्यतीत भए तापनि निवृत्त भए पश्चात हामीहरूले पाउने सेवा सुविधा नपाउने अवस्था सिर्जना हुने काम गरेको अवधिको अस्थायी सेवा गणना भएको खण्डमा सुविधा बढ्न गई समानतामा आधारित न्यायपूर्ण शासन व्यवस्थाको प्रत्याभूति सार्थक हुने हुँदा सोको व्यवस्था गरी पाउन विभिन्न स्थानीय तहका कर्मचारीहरूबाट तथा हामीहरू समेतले अनुरोध पत्र समेत पेश गरेका थियौँ। स्थानीय तहमा अस्थायी सेवा गरी निरन्तर कार्यरत अवस्थामा नै स्थानीय स्वायत्त शासन नियमावली 2056 को नियम 213 क बमोजिम स्थायी नियुक्ति पाएको स्थानीयको कर्मचारीले यो दफा प्रारम्भ भएको मितिले 30 दिनभित्र निजले स्थायी नियुक्ति लिनुभन्दा अगाडि गरेको सेवा अवधि जोडाउन निवेदन दिएमा वा जोडाइसकेको भए त्यस्तो सेवा अवधि निवृत्ति भरण वा उपदान प्रयोजनका लागि अस्थायी सेवा अवधि गणना गरिनेछ भनी संशोधन प्रस्ताव पेश गर्नुभएको सो प्रस्ताव सभाबाट विधेयक समितिमा पेश गरी विधेयक समितिबाट सिफारिस गरी प्रदेश सभामा पेश हुन आएको र प्रदेश सभाबाट सर्वसम्मतिले पारित गरी स्वीकृत भई मिति 2079/11/18 मा प्रमाणीकरण र प्रकाशन भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 84 को उपदफा 3 मा भएको व्यवस्थामा उपदफा 1 बमोजिम सेवा अवधि गणना गर्ने सम्बन्धमा सम्बन्धित स्थानीय तहले आवश्यक निर्णय गर्न सक्नेछ भन्ने व्यवस्था भएको सो व्यवस्थाले संशोधन प्रस्तावको भावना अनुसार नभएको दफा 84लाई पुष्टिकरण भएको अस्थायी सेवा भनी सम्बोधन नभएकोले उपदफा 3 मा संशोधन हुनुपर्ने, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अस्थायी सेवा अवधि गणना गर्ने सम्बन्धमा स्थायी नियुक्ति लिनुभन्दा अगाडि गरेको सेवा अवधि जोडाउन निवेदन दिएमा वा जोडाइसकेको भए त्यस्तो सेवा अवधि निवृत्ति भरण वा उपदान प्रयोजनका लागि 100% अस्थायी सेवा अवधि गणना गरिनेछ भन्ने व्यवस्था गरियोस् भनी सम्मानित प्रदेश मामिला समितिका सभापतिज्यू समक्ष यो आवेदन पेश गरेका छौँ। सम्मानित सभाले पारित गरिसकेको दफामा प्राविधिक बुँदामा अस्थायी सम्बोधन नभएको कारणबाट अनिवार्य अवकाशमा कामकाज गरेको अस्थायी सेवा सुविधाबाट वञ्चित हुनु परेकोले संशोधित हुन लागेको ऐन तथा तयार हुँदै गरेको नियमावलीमा उल्लेखित निवृत्ति भरण वा उपदान प्रयोजनको व्यवस्था गराइदिनु हुनका लागि सादर अनुरोध गर्दछु। अनुरोधक मर्चे प्रसाद दुलाल समेत मदन किशोर गुरागाई होला सायद यो चाहिँ।
पछाडि चाहिँ नामहरू वाचन गर्नु परेन,
निवेदकहरू
समेत कतिजना भन्नु
यो निवेदकहरूको चाहिँ म नाम वाचन गर्छु।
यो परेन, यो
परेन, लास्टमा कतिजना रहेछ यति भनिदिनु, सङ्ख्या मात्रै भन्नु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
महानगरको कर्मचारीको
स्थानीय तहको महानगर मात्रै नभइकन यो यस्तो छ, यहाँ म
15 16।
तहहरू सबै
यहाँ स्थानीय तहको जस्तो मकवानपुरको छ, पाल्पाको छ, कास्कीको छ, सङ्खुवासभाको छ, चितवनको छ, यस्तो गरेर स्थानीय तहको सबैले चाहिँ यहाँ पठाएको छ हामीलाई। म होइन, उताको ऐनको कुरा भएन, यो सङ्गठित उहाँहरूको पनि चाहिँ छन् होइन, त्यसले गर्दाखेरि सङ्गठित रूपमा नै
उताको ऐन हामीले
उहाँहरूको चाहिँ त्यो देशव्यापी रूपमा त्यो गएर केन्द्रमा दिनु पर्यो, हामीले यहीँ मात्रै हेर्ने हो।
होइन, यो यस्तो छ, होइन, यहीँको ऐनमै हाम्रो चाहिँ भयो के भने तपाईँहरूले यो जिस्ट कुरा
अहिले त्यो स्थानीय तह सञ्चालन कार्यालयमा त्यो कर्मचारीको व्यवस्था के गरेको छ?
हामीले बनाएको ऐनलाई उसले चाहिँ उ गरेको छ।
होइन,
उहाँहरूको भनाइ चाहिँ करारको चाहिँ स्थायीमा काउन्ट गर्नु पर्यो भन्ने मात्र कुरा भयो।
स्थानीय सेवा गठनको कुरा हो।
सुन्नु न, यो मैले तपाईँहरूलाई अझ यहाँ प्रश्नाउँछु। यहाँ अब धेरै कुरा लेखेको छ, यसको जिस्ट कुरा चाहिँ के हो भन्दाखेरि तत्कालीन बेलामा समितिहरू गठन नगरिसकेको अवस्थामा यो ऐनको लागि मात्रै भनेर दुईवटा ऐन, हाम्रो प्रदेश निजामती कर्मचारी ऐन र स्थानीय तहको सेवा सञ्चालन ऐन सम्बन्धीमा चाहिँ हाम्रो यो दुईवटा ऐनको लागि विशेष समिति गठन गरेको थियो। त्यो स्मरण तपाईँहरूलाई छ होला, स्मरण गराउन चाहन्छु। योसमा चाहिँ हामीले एउटा दफा चाहिँ यो अस्थायीको सम्बन्धमा चाहिँ हामीले त्यो बकाइदा हामी सबैजनाले सर्वसम्मत अस्थायी भन्ने शब्द राखेर पास गरेका थियौँ र हामीले सदनमा ल्याउँदाखेरि पनि त्यो अस्थायी भन्ने शब्द थियो त्यहाँ। तर सरकारले यो चाहिँ
ड्राफ्ट गर्दा
यो होइन, सरकारले जब ऐन प्रकाशन गर्यो, यो के भन्छ राजपत्र प्रकाशन गर्यो, राजपत्र प्रकाशन गर्ने बेलामा चाहिँ त्यो अस्थायी भन्ने शब्द हटाए।
प्रमाणीकरण
प्रमाणीकरण गराएको बेला के गरेको रहेछ? तपाईँले सदनमा पास गरेको चिज राजपत्रबाट निस्किनुभन्दा पहिले
प्रमाणीकरण गर्ने बेला
प्रमाणीकरण भएर आएपछि त राजपत्रमा आउने हो।
त्यही त प्रमाणीकरणमा छुटेको हो कि राजपत्रमा मात्र छुटेको?
होइन, त्यही त उहाँहरूको कुरा प्रमाणीकरणमा छुटेको हो होइन भन्ने भन्दा पनि हामीले हुबहु त्यहाँ चाहिँ पास गर्दाखेरि पनि थियो त्यो। हामीले चाहिँ
अब थिएन भन्नु पऱ्यो कि त्यो प्रमाणीकरण आयो भएर
होइन, निर्णयको प्रति छ नि त उहाँहरूसँग, निर्णयको प्रति छ नि त, बुझ्नुभयो नि।
हजुर।
हामीले गरेको, हाम्रो त्यो समितिले निर्णय गरेको, म त्यही समितिको सदस्य पनि हुँ त्यतिखेर तत्कालीन बेलामा। त्यो समितिले पारित गरेको चाहिँ हुबहु पारित गरेको चाहिँ उसमा आएन, त्यो एड्रेस हुनुपर्छ भनेर सबैजनाले बुझेको थियो। तर यो राजपत्रमा प्रकाशन गर्ने बेलामा यो भएन र तत्त चाहिँ कर्मचारीहरूलाई राजपत्रमा किन छुट्यो भनेर चाहिँ अनौपचारिक रूपले सोद्धाखेरि यो मिस्टेक भएछ प्रिन्ट गर्ने बेला भन्ने सम्मको उहाँहरूको कुरा गर्नुभयो उहाँहरूले। यो हो भने चाहिँ यो हामीले अघि उठाएको, मैले त्यस कारणले विविधमै ल्याएको कारण चाहिँ
मान्य सदस्यज्यूलाई मैले यति मात्र सोध्न खोजेको, कर्मचारीको प्रिन्ट मिस्टेकमा मात्र छुटेको हो कि या त सदनले पास गरिसकेपछि निर्णयमै छुट्या हो, म त्यति मात्र
त्यही त यो प्रमाणीकरणमा चाहिँ छुट्या हो कि होइन भन्ने कुरामा चाहिँ म पनि अन्यलमा छु। मैले यो प्रदेश सचिवज्यूलाई पनि यसको चाहिँ प्रति दिनुहोस् भन्दाखेरि अहिलेसम्म प्राप्त भएको छैन।
एक बेर त्यो हेर्नु पऱ्यो भइगयो नि, ल्याउनु पर्ला
अब प्रदेश सचिव अहिले उहाँ हुनुहुन्न पनि, दुवैजना सचिवालय सचिव त बिरामी हुनुहुन्छ क्यारे, होइन
तर उपस्थित चाहिँ हुनुहुन्छ सचिवालय सचिव अहिले।
हुनुहुन्छ होइन। अनि म यो प्रमाणीकरणमा छुटेको हो कि राजपत्रमा छुटेको हो भन्ने कुरामा चाहिँ क्लियर छुइनँ म आफै पनि, मैले अघि भनिसकेँ।
प्रमाणीकरणमा छुटेको भए दोहोरै ल्याउँदा भइहाल्यो, त्यसलाई लामो समस्या भएन। यदि प्रमाणीकरणमा चाहिँ छुटेको छैन, प्रिन्टमा मात्र छुटेको भए प्रिन्टमा सच्याए भइगयो त, किन पास गरिराख्नु पऱ्यो?
त्यसले गर्दाखेरि मैले अहिले अघि होइन अघि हाम्रो यहाँ स्थानीय तहको चाहिँ कर्मचारी ऐन र यो हाम्रो यसको बारेमा छलफल गर्ने भन्ने विषयमा चाहिँ यो विषय पनि आएको छ।
एउटै चिज दोहोरो प्रमाण के पास गर्नु पर्ला?
यो विषयलाई पनि अलिकति गहन रूपले चाहिँ छलफल गरिदिनु पर्यो।
हेर्नु पऱ्यो नि त।
त्यसको लागि चाहिँ म समितिको तर्फबाट
यसलाई फोटोकपी गरेर हामीलाई दिनु सक्दैन।
यो चाहिँ एउटा फोटोकपी गरेर हामी सबैजनालाई उपलब्ध गराइदिनु। अनि यो
प्रमाणीकरणमा पठाएको प्रति खोजेर अध्ययन
त्यही त प्रमाणीकरणमा पठाएको प्रति चाहिँ एकपटक चाहिँ हामीले माग गर्ने र यो विषयमा चाहिँ के कस्तो हो यसको चाहिँ हामी आफै पनि समितिले एकताल
अब यो चाहिँ यस्तो हो, गल्ती भएको कुरालाई केलाउने हो भन्ने त्यो दुइटै प्रति चाहियो।
चाह्यो।
हामी गल्ती भएकोलाई केलाउने हो कि अथवा त्यो ऐनमा भएको दफालाई अस्थायी शब्द थप्ने हो भन्ने कुरा त भन्नु अस्थायी शब्द तपाईँ हामी अस्थायी शब्द थप्ने भने त यो प्रमाणीकरण गल्ती भएछ, टाइप मिस्टेक भएछ, प्रिन्ट मिस्टेक भएछ भनेर हामीले ट्याक्क लगेर थप्ने अधिकार पनि हाम्रो होइन।
हो हजुर, होइन
हामीले त त्यो त संशोधन मार्फतै ल्याउनु पर्यो होइन, प्रमाणीकरण भइसकेपछि त हो नि।
ल्याउनु पर्यो। हो सही हो,
तर के हो भने यो चाहिँ यस्तो किसिमको चाहिँ मिस्टेक गर्न हुँदैन भनेर छानबिन गर्ने हो भने त्यो दुइटै प्रति खोज्नु पर्यो।
खोज्नु पर्यो।
होइन भने अहिले चाहिँ बाटो के छ भने संशोधन मार्फत आउनुपर्ने कुरा मात्रै बाँकी छ, अर्को कुरो केही पनि गर्नै पाउँदैन, गर्नै मिल्दैन।
त्यो मैले
एउटा कुरा नि, त्यो संशोधन मार्फत चाहिँ अहिले आइहाल्ने सम्भावना कम भएको हुनाले यत्रो निवेदन पुऱ्याइसकेपछि अनि हामीले पास गरेको एउटा, छपाएर आउने अर्को भइसकेपछि छानबिन गरेर
छानबिनै गरे पनि त्यो त त्यो जुन जसले गल्ती गरेको छ त्यसलाई कारवाही भन्दा बाहेक त त्यो त संशोधन हुँदैन नि, त्यो समस्या
छानबिनै गरे पनि अर्कै संशोधन अनुसार आउँछ नि।
निर्देशन दिएर हामीले निर्देशन दिएर संशोधन गर भनेर बाँकी
त जुनको त्यही रहन्छ नि त।
यसको कानुनी प्रावधान के हुन्छ भन्ने कुरा हो क्या यहाँ छलफल त्यो चाहिँ गरौँ। जस्तो प्रमाणीकरण गर्ने क्रम बेलामा चाहिँ त्यो अस्थायी भन्ने शब्द रहेछ, अनि राजपत्रमा चाहिँ त्यो उल्लेख गरेन भने चाहिँ हामीले त्यो संशोधन गर्न नपर्ने हो कि पर्ने हो के हो भन्ने कुरा।
त्यो त सरकारले पर्दैन, मेरो विचारमा पर्दैन होला।
त्यो त परिगयो नि, प्रमाणीकरण गएर सबै चाहिँ त पब्लिस भइसकेको हो
राजपत्र
होइन।
ऐनलाई तपाईँ हामीले यो गल्ती भएछ यो थप्छु भनेर
होइन, प्रमाणीकरणमा चाहिँ अस्थायी रहेछ मानिलिउँ, प्रमाणीकरणमा चाहिँ अस्थायी रहेछ।
प्रमाणीकरणमा चाहिँ
अघि हाम्रो मान्य कञ्चन बाजेज्यूले भन्नुभएको जस्तै प्रमाणीकरणमा चाहिँ अस्थायी भन्ने शब्द छ, तर चाहिँ राजपत्रमा मात्रै छुटेको रहेछ भने त सरकारले त्यसलाई अर्को छाप्नु पर्छ कि छाप्न
अर्को छाप्नु मिल्छ,
त्यति गर्दा हामीले गरिरहेको
मिल्छ कि भन्ने कुरा हो।
अर्को छाप्नु मिल्छ होला।
प्रिन्ट गल्ती भइहाल्यो।
त्यही कारणले गर्दाखेरि त्यो प्रमाणीकरणको प्रति एकपटक हामीले हेरौँ, त्यसमा के रहेछ, अनि त्यो अनुरूपले चाहिँ अगाडि बढाउँ हामी, होइन त्यो विषयमा चाहिँ।
होइन, यो सहज यो प्रिन्टकै पनि एउटा त अब यस्तो खालको घटना अगाडि भएको थियो कि थिएन, परम्परा के छ, परम्परा नभएदेखि हाम्रो मौजुदा कानुनले के भन्छ भन्ने कुरा होला। अब प्रिन्टमै मिस्टेक गरेको रहेछ भने नि अघि प्रभात पाण्डेज्यूले भन्नुभएको जस्तै कर्मचारी त्यो छाप्नेलाई कारवाही गर्ने कुरा त एउटा होला, तर चाहिँ तपाईँको फेरि नयाँ नै छाप्न मिल्छ कि मिल्दैन, यो त अलिक गम्भीर विषय नै छ।
गम्भीर विषय छ नि, त्यही त मैले त्यही भने,
बुझ्न चाहिँ बुझाउँ न, त्यतिसम्म ठिक छ।
पब्लिस भइसकेको कुरालाई संशोधन त्यति सच्याउने भने
त्यही त
संशोधन गर्नुपर्छ होला।
हुँदैन। अब त्यो संशोधन मार्फतै आएर गर्नुपर्ने कुरा नै हो।
त्यही हो।
मैले 10 बजे भर्खर आउनु भएको छ, विषयवस्तु
त्यही त सामान्य कुरा होइन, घर घर आएपछि कुरा गर्ने हो।
पब्लिस भइसक्यो नि त।
विषयवस्तु।
अब अहिले विषयवस्तु चाहिँ अहिले चलिराखेको, अब यहाँ मान्यज्यू अलिकति उहाँ बाटोमा जामसाम भएर अलिक ढिलो भयो अरे, त्यसले गर्दाखेरि ढिलो भए पनि स्वागत छ। यो पाँचौँ प्रतिवेदनको विषयमा चाहिँ हामीले सरसर्ती आफै पनि अध्ययन गरौँ, त्यसपछि आएर चाहिँ यसले औँलाएको दुईवटा ऐन छ, स्थानीय तहको ऐन र बागमती प्रदेश निजामती कर्मचारीको ऐन छ। त्यो विषयमा पनि हामी सरसर्ती छलफल गरेर अनि बल्ल हाम्रो एउटा चाहिँ जिस्ट कुरा के के राख्नुपर्छ हामीले आफ्नो तर्फबाट भनेर हामी तयार भइसकेपछि बल्ल अनि लोकसेवा आयोगको पदाधिकारी अध्यक्षज्यूहरू र प्रदेश प्रमुखलाई बोलाएर हामी छलफल गर्ने भन्ने एउटा निर्णय भएको छ। अर्को चाहिँ अहिले विविधमा चाहिँ यो स्थानीय तहको चाहिँ कर्मचारीहरूले एउटा निवेदन प्रदेश मामिला समितिमा दिएको छ। त्यो विषयमा चाहिँ एउटा शब्द छुटेर चाहिँ प्रदेश अहिले तपाईँ आउँदै गर्दाखेरि यही छलफल भइरहेको थियो, यो अस्थायी भन्ने शब्द चाहिँ यो राजपत्रमा छुटाएर चाहिँ प्रकाशन गरियो, त्यसले गर्दा हामी मर्कामा पऱ्यौँ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यो पनि चाहिँ प्रमाणीकरण हुँदाखेरि थियो थिएन त्यो बुझौँला। मलाई जहाँसम्म लाग्छ यो प्रकाशन भइसकेपछि त यो सरकारले संशोधन गर्नुपर्ने हो होइन भन्ने कुरामा नजिर के छ, नजिर रहेनछ भने कानुनी व्यवस्था के छ, कानुनी व्यवस्था रहेनछ भने के हुन्छ भन्ने कुरामा चाहिँ बुझेर बल्ल चाहिँ हामी अब त्यो अगाडि बढौँला भन्ने कुरा राख्यौँ। त्योभन्दा बाहेक थप विविधमा केही कुरा मान्यज्यूहरूबाट केही छ भने राख्नुहोला। एकछिन,
मान्य सभासदज्यू, म यसैको बारेमा केही कुरा।
प्लिज।
धन्यवाद। ढिलो गरी आएकोमा क्षमा चाहन्छु। 1 बजे भनेको तर 1:30 बजीसम्म आइपुगेँ जस्तो लाग्छ मलाई। ठिकै छ। मुख्य कुरा यो बैठक अलिक कसो कसो मिलेन जस्तो लाग्छ होइन। हाम्रो चाहिँ काठमाडौँमा कार्यक्रम छ भोलि, बृहत मोटरसाइकल र्याली, 25 गते खबरदारी सभा, अब सचेत गराउनु पर्यो सत्तारूढ पार्टीहरूलाई। त्यो काम हामी गरिरहेका छौँ। यो बौद्धिक व्यवस्थामा 9 भित्र पर्छ। यो काम गरिरहेका छौँ। तर अब यसैको बिचमा आज बैठक राखिदिनु भयो। अब राप्रपाको कोही पनि आएन भन्दा पनि अप्ठ्यारो भयो भनेर अब सबै कुरा छोडेर म चाहिँ बैठकमा आइपुगेँ। अब लोकसेवा आयोगले निकालेको पुस्तकको सवालमा केही कुराहरू गर्ने भन्ने कुरा त छैछ, तर स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको धेरै ठुलो समस्या छ, रुवाबासी छ र चाहिँ नि तह क्लियर नभएर, पदोन्नति नभएर अनि कति वर्षदेखि काम गरिरहेको छ उहाँहरूको चाहिँ के भने अहिलेसम्म कुनै टुङ्गो छैन, यस्तो अवस्था रहेछ। दुई तिनवटा डेलिगेसनलाई त मैले मुख्यमन्त्रीज्यूकोमा चाहिँ मैले डेलिगेसनकै मलाई सुर्ता गरेर उहाँहरूले चाहिँ प्रतिनिधित्व गरिदिनु पर्यो भनेर भन्नुभयो। म चाहिँ महानगरपालिकाकै कर्मचारीहरूलाई त्यहाँ चाहिँ पुर्याएँ। मुख्यमन्त्रीज्यूको अगाडि उहाँहरू रुनुभयो। पीडा नभइकन मान्छेले रुँदैन भन्ने लाग्छ मलाई, होइन? यस्तो पीडा देखेँ मैले, त्यो देखेर अब यसको निकास दिने चाहिँ नि हामीले रे। अनि त्यहाँ अप्ठ्यारो परेपछि लेखेर पठाउने रहेछ प्रदेश समितिलाई। मैले योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि एउटा लेखेर दिएको चिठी कानुन मुख्यमन्त्रीले कानुनमा पठाइदिनु भयो, मुख्यमन्त्री कार्यालयकै कानुन शाखाको कानुनलाई। त्यति बेला विनोद भट्टराई सर हुनुहुन्थ्यो। ल है सर यो गरिदिनु पऱ्यो, हस् भन्नुहुन्छ, मुखले हस् भन्ने, काम केही पनि नगर्ने। अहिले पछाडि पनि अर्को एउटा टोली आयो, त्यो टोलीलाई भेटाइदिएँ मैले मुख्यमन्त्रीज्यूलाई, ल यो त छिटै गर्ने, यो त नगरी हुँदैन रहेछ भन्नुभयो। त्यो भनेको कुरा त्यतिकै त्यतिकै भयो। तर एक्सन ओरिएन्टेड चाहिँ बिल्कुल भएन भन्ने कुरा हामीलाई लाग्छ। त्यो त व्यक्ति हो नि त, त्यो व्यक्तिको त अब हामीले के संस्थागत कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने यो प्रक्रियाको कुरा हो, हुँदै गर्छ भने जस्तो लाग्दो रहेछ हामीलाई। तर एउटा व्यक्तिलाई त सिधा हिट गर्दो रहेछ नि त, त्यसले त धेरै ठुलो समस्या बनाउँदो रहेछ नि त, उसको पारिवारिकदेखि सबै कुराहरूमा समस्या बनाउँदो रहेछ नि त। यसलाई बुझ्ने कसरी भन्ने कुरा भयो क्या। अब यहाँ त कस्तो भन्दै भन्दै भन्दा हिजो चाहिँ के भने सत्ता कसरी टिकाउनेतिर मात्रै ध्यान थियो भने आज त त्यो पनि समस्या छैन नि त। अब कतातिर ध्यान हो त क्या यो? अब कुरा गऱ्यो भने कुरैलाई शास्ति हुन्छ, यहाँ भन्नु हुन्थ्यो कि हुँदैन थियो थाहा छैन। अब हामीलाई त्यत्रो सहमति गरेर हाउस चलाउनु भयो, त्यसको कामको कार्यान्वयन अहिलेसम्म भएकै छैन, भएकै छैन। त्यो यस पटक मात्रै होइन, अघिल्लो सालदेखिको कुरा बाँकी छ होइन। अब यो सबै कुरा यहीँ जोडेर भन्नुपर्छ भन्ने छैन, तर साङ्केतिक रूपमा त मैले अलिकति कुरा राखिहालेँ। तर कर्मचारीको सवालमा बहुत ठुलो समस्या छ। त्यो चाहिँ के भने उनीहरू आफू भएर बुझिदिनु पऱ्यो क्या। त्यो ठाउँमा म छु र मलाई त्यो बित्यो भने के हुन्छ भनेर बुझिदिनुपर्छ जस्तो लाग्छ। सभापतिज्यूले जे भए नि अब बैठक राख्नुभयो, बैठकमा आयो गरियो। अब यत्रो मान्यज्यूहरू आउनु भएको छ, सबैलाई भेट्न पनि पाइयो धेरै पछाडि होइन। अनि अब भेट्न पनि पाइयो, खुसी लाग्यो। कमसेकम यो कुरालाई चाहिँ अलिक तदारुकता दिनुपर्छ र मुख्यमन्त्री कार्यालयलाई र आन्तरिक मामला, खै आन्तरिक मामला मन्त्रीज्यू नै हुनुहुन्न, यो त बनाउनु भएको छ, ठिक छ।
होइन, हामीले बोलाएको छौँ।
आन्तरिक मामला मन्त्रीज्यूलाई चाहिँ भनेर कानुन चाहिँ संशोधन गर्नुपर्ने के के कुरा एउटा शब्द मात्रै संशोधन गर्नुपर्ने कुरा पनि मलाई चाहिँ लेखेर पठाउनु भएको छ यहाँ है। यो मात्रै शब्द एउटा परिवर्तन भयो भने मेरो निकास हुन्थ्यो हजुर भनेर रोको रोइ छन् मान्छेहरू। यो रुवाउने काम गर्नुहुन्न। यसले रुवाएपछि आत्मा रुवायो भने त्यो आत्मा रोएको आत्माले दिएको श्राप चाहिँ लाग्छ है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ एकदमै। म चाहिँ एकदम हस्, मैले यति कुरा राखेँ, धन्यवाद।
हाम्रो शब्द मात्रै उसलाई लाग्छ, त्यो शब्द मात्रै उसलाई लाग्छ, हामीलाई लाग्दैन नि हजुर।
यो विविधमा हाम्रो
लाग्छ हामीलाई लाग्छ।
हामी पनि अलिअलि अलिअलि
सवारी
काम पछि हामी
भागीदार हुन्छौँ हजुर। हामी
यातायात तथा सवारी ऐन कार्यान्वयन अध्ययन उपसमितिको केही कुरा छ जस्तो लाग्छ।
ए के छ
हिजो उपसमितिले समय थप गर्ने भनेर चाहिँ थप गर्नको लागि समितिमा भनेको थियो।
नभए
संयोजकज्यू, त्यो उपसमितिको संयोजकज्यूले केही कुरा राखिदिनु पर्छ। मैले त्यसमा पहिलो बैठक हाम्रो कहिले बसेको रहेछ, त्यो बैठकको त्यो निर्णय प्रति लिएर आउनु भनेको छु। त्यो ल्याइसकेपछि कति समय रहेछ हेरेर अनि कति थप गर्नुपर्ने त्यो हामी गरौँला।
हजुर अलिकति छुटेछ म हजुर।
हुन्छ, प्लिज प्लिज सकेसम्म राख्दाखेरि नछुटाइकन राखिदिनु न।
यसको जवाब छैन हजुर मसँग, नतमस्तक हुने भन्दा यसको जवाब छैन। एउटा मान्छेले 28 वर्ष महानगरपालिकामा काम गरेछ, त्यो मान्छे पाँचौँ तहको हो, अब जागिर सिद्धिने बेला भयो। मात्र के रहेछ भने पढाइ एउटा काम अर्को रहेछ। मात्रै त्यो चाहिँ नि सर्टिफिकेट पनि उसको पुरा छ, मात्रै के रहेछ भने सब्जेक्ट मिल्नुपर्छ भनेको कारणले यत्रो वर्ष 28 वर्षसम्म त्यही काम गरिरहेछ, तर सर्टिफिकेटको सब्जेक्ट नमिलेको कारणले उसको घर बस्ने बेलामा एउटा प्रमोसन रोकियो, ऊ छैठौँ तहको हुन्थ्यो। यस्ता यस्ता समस्याहरू छन् अनि धेरै ठुला समस्या पनि छन्। एकदमै मार्मिक कुरा छ जस्तो लागेर यो पनि भन्नुपर्छ। मलाई त यहाँ यति एउटा भए हुन्थ्यो, सब्जेक्ट एउटा नखोलाइदिए हुन्थ्यो, के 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 भन्ने कुराहरू, अथवा चाहिँ नि एउटा शब्द अब तपाईँले पनि त्यही भनिहाल्नुभयो, अस्थायी नै छुट्याइनेछन्, अस्थायीलाई अवसर दिने कि नदिने, खुल्ला मात्रै गर्ने कि तिनीहरूलाई कहाँ पठाउने, तिनीहरूबाट यति पर्सेन्ट लिने, यति पर्सेन्ट चाहिँ बाहिरबाट लिने, केही न केहीको कुराहरूको टुङ्गो लगाइदियो भने मान्छेलाई उही विदेशै जाऊ, रेमिट्यान्सै पठाऊ मात्रै भन्ने सोच हो कि के हो, त्यो चाहिँ कुरा क्लियर गर्नु। धन्यवाद।
स्थानीय तहको कर्मचारी 28 वर्ष
यो विषयमा चाहिँ एकपटक मान्यज्यूहरूलाई मैले के ध्यान आकर्षण गराउन चाहेँ भन्दाखेरि स्वास्थ्यको कर्मचारीको पनि तपाईँले भन्नुभएको जस्तै यो प्रमोसनमा चाहिँ उहाँहरू चाहिँ मास्टर्स सकिसक्दाखेरि पनि उहाँहरूलाई चाहिँ प्रमोसन नभएको भन्ने कुरो पनि उठाएको छ। त्यो ऐन हेर्दाखेरि एकपल्ट त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ है स्वास्थ्यको।
राखेर मात्रै भएन नि, उसले कुन वर्षदेखि लागेको हो, त्यो पनि कुरा हुन्छ।
म अहिले एउटा राखौँ यो विषयलाई।
प्लिज प्लिज माने
मान्य सभापतिज्यू, मान्य सभापति, 28 वर्षसम्म एउटै कर्मचारीको विशेष सब्जेक्ट नमिलेको भन्ने सन्दर्भमा र स्थानीय तहको सन्दर्भमा देशमा गणतन्त्र प्राप्त पश्चात स्थानीय तहहरूको यो समायोजन गर्नुभन्दा पहिले तह मिलान र विषय मिलान त त्यति बेला पनि गरेको जस्तो लाग्छ मलाई।
होइन,
यो कानुनसँग बाजिने काम अब यो के भन्छ उहाँहरूको रोदनले, उहाँको भावनाले गर्दाखेरि कानुन पनि एकचोटि हेर्नुपर्ने हो कि यो गरिसकेका छ जस्तो लाग्छ। यो 63-64मा स्थानीय तहहरूलाई गरिसकेका छ। त्यो के कारणले अर्को अब त्यसको उहाँको व्यक्तिगत कुरा हेर्नुपर्ने आवश्यक होला। यो एकचोटि पनि एकचोटि झिकाएर हेर्दाखेरि राम्रो हुन्छ। मेरो कुरो यति मात्र।
होइन, मान्यज्यूको कुरा एकदम सही हो, उहाँले भने पनि ठिक हो। यो के भएको थियो भने त्यो बेला सभापतिज्यूले गरेको थियो होइन
सबै समायोजन गरेका छन्, क वर्गको भनेर सबैलाई अधिकृतलाई जाने प्रमोसन सबैलाई गरिरहेको छ।
मान्यज्यू त्यो हो होइन, उहाँ त्यही स्थानीय तहको चाहिँ उहाँ सभापतिलाई थाहा थियो। विशेष समिति हामीले बनाएर यो बारेमा छलफल गर्दै गर्दाखेरि त्यो टोलीहरू डेलिगेसन आएका थिए, छुट्या छ भन्ने कुरा चाहिँ देखियो। त्यति बेला आएको थियो, त्यो बेला हामीले सम्बोधन गर्न सकेनौँ। दुई तिनवटै टोलीहरू डेलिगेसन त्यो बेला आएको थियो। हामी यो बेलाको यो ऐन ड्राफ्ट गरिरहँदाखेरि, त्यो छलफल गरिरहँदाखेरि उहाँहरूको हाम्रो छुट्या थियो भनेर उहाँहरू डेलिगेसन आएको हुनाले जानकारी भएको थियो विशेष
त्यो सबै समस्या त्यो दुईटै ऐनभित्रै छ क्या। त्यो दुईटै ऐनमा अलिक राम्रो छलफल
त्यति बेला हामीले एउटा चाहिँ समस्या समाधान गर्न सकेनौँ, किनभने हामीले छलफल गऱ्यौँ अनि त्यो समस्या भएका केही कर्मचारी हामी यहीँ थिए। एउटा विषयमा चाहिँ हामीले त्यो विषयमा निर्णय गर्न सकेनौँ। यो चाहिँ के थियो त भन्दा यो के अरे तह समायोजनको दुईचोटि तपाईँको चाहिँ हुने रहेछ। यहाँ हामीले अहिले गरिदिँदाखेरि त्यो बेला त्यहाँ यहाँका हाम्रा कर्मचारी आफ्नै रिसाएर फेरि यहाँका सरहरू पनि जान खोजे होइन। एउटा विषय त्यो थाहा हुँदा हुँदै हामीले गरेनौँ।
अर्को विषय चाहिँ जो डेलिगेसन एकदमै आइरहेको थिए, हामीलाई दलका नेताहरूलाई भेटिरहेको थिए, ज्ञापन पत्र बुझाइरहेका थिए, उहाँहरूको छुटेको भन्ने कुरा त्यतिखेर थाहा भयो हामीलाई यो बनाउँदै गर्दाखेरि चाहिँ।
त्यस्तो नै अध्ययन गरेर नदोहोरिने गरी चाहिँ गर्न राम्रो हुन्छ।
हस्, यो समिति
होइन, उहाँ हाम्रो उपसमितिको संयोजकजीले के कुरा राख्नु सक्यो।
यो टपिक्स त सक्यो होइन त? यो टपिक्समा मेरो केही पनि छैन। अन्त अर्को होइन, विविधमै अर्को टपिक्स।
विविधको अर्को टपिक्स।
सभापतिज्यू, मान्यज्यूहरू सबैलाई नमस्कार, अभिवादन। अब यो विविधमा त्यही त म यसो हेरिरहेको होइन, यो दुईवटामा त केही थिएन अनि विविध रहेछ। अनि हिजोको उपसमितिको निर्णय चाहिँ मैले केमा हो भन्ने लागिरहेको थियो। विविधमा अहिले सभापतिज्यूले विविधभित्रै राखिदिनु भएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। हाम्रो यो विशेष गरी चाहिँ यो समितिको दुईवटा उपसमिति बनाएको थियो। एउटा उपसमितिको लगभग के अरे काम फाइनल भयो। म संयोजक रहेको यातायात तथा सवारी ऐन सम्बन्धमा अध्ययन उपसमिति कार्यान्वयन अध्ययन के अरे अध्ययन कार्यान्वयन उपसमिति चाहिँ समितिले चाहिँ अलिक ढिला काम पनि अलिक ढिला सुरुवात गर्यो र त्यो के अरे यो समितिको काम सम्पन्न भइसक्यो। अनुगमनको चरण लगभग मैले अब जानकारी जस्तो पनि हुन्छ भनेर हामीले गर्नुपर्ने कार्यहरूमा चाहिँ अब अनुगमन हिजो र आज बिहानको सरोकारवालाहरूसँग चाहिँ छलफल अन्तर्क्रिया सम्म आइपुग्दाखेरि हाम्रो एक चरणको काम सक्यो। अब प्रतिवेदन लेखनको कार्य मात्रै बाँकी छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई समितिले थप गरेको समय अपुग हुने भएको कारणले हिजो उपसमितिको मिटिङ बसेर हामीले चाहिँ समय थपको लागि केही समय थपको लागि चाहिँ के अरे यहाँ फुल समितिलाई अनुरोध गरेको थियो। त्यही अनुरूप चाहिँ मैले मान्यज्यूहरूलाई जानकारी पनि गराएँ र त्यो समितिको माग के अरे समय अवधि थप्नको निम्ति पनि मैले माग पनि राखेँ। अब केही समय चाहिन्छ किन हाम्रो मात्रै कुरा होइन, विज्ञले पनि लगभग 1-2 हप्ता नै समय चाहिन्छ भन्ने कुरा गरिसक्नु भएपछि हामीले मात्रै छिटो गरेर भएन। यही कुरा मैले जानकारी गराएँ।
ठिक छ, हाम्रो समर्थन।
त्यसमा हामी मान्यज्यूहरू सबैको समर्थनै छ भन्ने कुरा मैले विश्वास लिएँ र साथसाथै यो सकेसम्म हामीले चैतको अन्तिम 31 गतेसम्म चाहिँ
भ्याउँछ होला।
होइन, भ्याउँदैन जस्तो लाग्छ, किनकि प्रतिवेदन लेखनमा केही नभए पनि 3 हप्ता जति लाग्ने भएको छ मैले जानकारी प्राप्त भएअनुसार। 3 हप्ता भनेपछि अब आजको होइन त्यो
विज्ञले भएको भए यो मिटिङ अगाडि नै सके हुन्थ्यो, त्योभन्दा पछाडि गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि अब मैले हाम्रो चाहिँ समितिको सदस्यज्यूहरूलाई मैले पनि अनुरोध गरेँ उपसमितिको संयोजकज्यू मार्फत 31 गते, चैतको 31 गतेसम्मको लागि चाहिँ उपसमितिको म्याद थप गर्ने भनेर चाहिँ त्यो निर्णय
चैतको 31 यो साल यो अहिले कति 82 होइन,
वर्षभरि एक वर्ष
वर्षभरि वर्षभरि
चैतको 31 गते 2081 साल चैत महिना चैत मसान्तसम्मको लागि समय थप गरेको एउटा यो निर्णय चाहिँ विविधमा 31को
कतिको महिना हो त्यो? 31?
मलाई यो 81 यो साल
31
यो महिना त
भयो क्या,
31।
29 त
33
वर्षभरिको समय।
यो वर्षभरि
एक वर्ष म्याद त भ्याउँछ होला।
अब विविधमा कसैलाई केही चाहिँ कुरा राख्नु छ भने कृपया मैले अन्तिम एकपटक मैले यहाँ अनुरोध गरेँ, छैन भने मैले यो 5 मिनटको लागि यो बैठक चाहिँ 5 मिनटको लागि स्थगित गरेँ।
छैन,
5 मिनटको लागि, अब 5 मिनटको लागि स्थगित गरेँ, 5 मिनटको लागि
अर्को बैठक चल्छ अब।
के समस्या भयो?
राखेँ।
अहिले ठिकै हो, 17, 18, 19 म भ्याउँदिनँ।
के
ठिकै भयो त। म एउटा जिम्मेवारी पनि
उहाँको धेरै गर्नुपर्ने, उहाँको धेरै गर्नुपर्ने।
हजुर होइन, अलिअलि ल्याउनु पर्छ।
अब अगाडि बढ्नु त,
तपाईँ नजाने भए पाउँछ,
म भ्याउँदिनँ, 17, 18 मेरो एकदम टाइट छ।
अलिक साह्रो नि त हो मान्छे।
अब अर्को अब अगाडि बढ्नु।
अरू मान्यज्यूहरू जानुहोस् न, के छ, अब मेरै कारणले सार्नु पऱ्यो।
तपाईँको चाहिँ के 15 गरे जाने कि 18, 19, 19 गरे जाने?
अलि होइन,
17, 18, 19मा 17 गते भ्याउनु हुन्न भने 18 गते समावेश गर्दा पनि हुन्छ, 18 गते पनि भ्याएन भने 19 गते भए पनि समावेश हुनुहोला सकेसम्म, त्यसको व्यवस्थापन पनि हुन्छ मान्यज्यूहरू। त्यो धेरै चाहिँ यो कुरामा अब हामी अलमल नगरौँ, यो टुङ्गो यहीँ गरौँ।
अलमल नगरौँ।
र अब मान्य सदस्यज्यूहरूलाई यो हामीले एजेन्डा 2 नम्बर एजेन्डामा राखेको विषयमा म हाम्रो उपसमिति सुशासन ऐन कार्यान्वयन अध्ययन उपसमितिको चाहिँ संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभएको अब माननीय उर्मिला सुनारज्यूलाई आफ्नो केही मन्तव्य राखेर यो प्रतिवेदन हस्तान्तरण गर्नको लागि मैले अनुरोध गर्दछु।
वक्तव्य।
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 मान्य सभापतिज्यू, यो हामीले असोज 6 गते, असोज 7 गते समितिको बैठकबाट, प्रदेश मामिला समितिको बैठकबाट दुईवटा निर्णय गर्यौँ, जुन चाहिँ ऐनहरू बनेका छन्, तर त्यो ऐनको चाहिँ हामीले त्यसको कार्यान्वयनको पाटो के रह्यो र त्यसको संरचनागत र नीतिगत अप्ठ्याराहरू के के रहेका छन्, व्यावहारिक कठिनाइहरू के, त्यो के ऐन कार्यान्वयनको सन्दर्भमा व्यावहारिक कठिनाइहरू के के रह्यो भन्ने सन्दर्भमा त्यसको अध्ययन गर्ने र उत्तरविधायकी परीक्षण गर्ने भनेर दुईवटा उपसमितिहरू बनेको थियो, जुन राधिका मान्यज्यूले अघि पनि भनिसक्नुभएको छ। एउटा यातायात सवारी व्यवस्था ऐन र अर्को चाहिँ सुशासन ऐन 2075। त्यो के अरे हामीले त्यस पश्चात हामीले लगातार हुन त अलि लामो समय लियौँ, समय फेरि हामीले बिचमा समय थप गरेर पनि समय लियौँ, किनभने मान्यज्यूहरूको कहिले अनुगमनमा जाने बेलामा कहिले कसको समय अलि नमिल्ने, कहिले कसको नमिल्ने हुँदा अलिअलि चाहिँ हामीले कम्प्रोमाइज गरेर अलिअलि साथीहरूलाई सबैलाई सहभागी गराउने सकेसम्म भन्ने सन्दर्भमा हामीले केही समय चाहिँ लियौँ। यसरी यो कार्यान्वयन सुशासन ऐन कार्यान्वयनको अध्ययन अनुगमन गर्ने सन्दर्भमा हामीले 12वटा कार्यालयहरूमा प्रत्यक्ष रूपमा गएर हामीले त्यहाँ अध्ययन गऱ्यौँ, अनुगमन गऱ्यौँ, जहाँ चाहिँ एउटा कुरा त्यो कार्यालयहरूमा जाँदा उहाँहरूको त्यहाँको प्रगति विवरण के अरे सँगसँगै त्यहाँ चाहिँ के रहेको छ त त्यसका चाहिँ हामीले अन्तर्क्रिया पनि उहाँहरूसँग लगभग लगभग एउटै कार्यालयमा 3-4 घन्टासम्म पनि हामी बस्यौँ। त्यसरी हेर्दा चाहिँ हामीले मूलत सबैभन्दा पहिला सुशासन केन्द्र ललितपुरमा गयौँ, त्यसभन्दा पछाडि जनस्वास्थ्य केन्द्र, त्यस्तै गरेर जनस्वास्थ्य कार्यालय, अनि 72-72 स्थानीय तह भनेर हामीले मेलम्चीमा गरेका थियौँ। त्यो सँगसँगै नापी कार्यालय के अरे मालपोत कार्यालय साँखु, अनि त्यसपछि हामीले कृषि विकास कार्यालय नुवाकोट, अनि के अरे सरसफाइ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रामेछाप र यातायात कार्यालय दुईवटा, त्यो चाहिँ एउटा चाहिँ दुईवटा यातायात अन्तर्गत चाहिँ हामीले दुईवटा कार्यालयहरू नै हेऱ्यौँ। त्यसमा पूर्वाधार विकास कार्यालय काभ्रे पालनचोक, सहरी विकास कार्यालय काभ्रे पालनचोक र पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँ र यातायात व्यवस्था कार्यालय साना ठुला सवारी र यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र भनेर हामीले यो चाहिँ टेकुमा यो गरेको थियौँ। त्यो सँगसँगै अन्तिममा हामीले आर्थिक मामिला मन्त्रालयमा पनि हामीले छलफल गऱ्यौँ। यसरी छलफल गर्ने क्रममा एउटा कुरा त हामीले त्यहाँ अनुगमन गर्ने, उहाँहरूको कुरा सुन्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूको कुरा पनि लिने र अर्को चाहिँ हामीले दुईवटा के अरे प्रश्नावली निर्माण गऱ्यौँ। दुई खालको प्रश्नावली भनेको मतलब हामीले ओपन इन्डेड र बन्द प्रश्नावली दुई ढङ्गकै हामीले प्रश्नावलीहरू निर्माण गरेका थियौँ। त्यो प्रश्नावली चाहिँ हामीले एउटा कार्यालयमा 5जनालाई हामीले प्रश्नावली बढायौँ। त्यसो भएपछि सबै तहका कर्मचारीलाई समेट्ने गरेर सकेसम्म महिलाहरूलाई प्रायोरिटीमा राखेर हामीले त्यो प्रश्नावली के अरे पनि भरेर त्यहाँबाट आएको उहाँहरूको कुरा सुनेर उहाँहरूसँग अन्तर्क्रिया गरेर आएको र त्यो प्रश्नावलीबाट आएको निचोड र सँगसँगै हामीले लक्षित समूह छलफल भनेर उद्योग वाणिज्य सङ्घ मकवानपुरको हलमा विभिन्न व्यवसायीहरूसँग भनौँ न लक्षित समूहहरूसँग चाहिँ हामीले छलफल गरेका थियौँ, जहाँ चाहिँ यातायात व्यवसायी पनि हुनुहुन्थ्यो, कृषि सहकारीवाला व्यवसायीहरू पनि हुनुहुन्थ्यो, अर्को सहकारीवाला लगायतका उद्योग के अरे वाणिज्यका साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग बसेर हामीले छलफल गऱ्यौँ र उहाँहरूको पनि कुरा सुन्यौँ। त्यो सँगसँगै हामीले प्रदेश सभामा नै हामीले सबै मन्त्रालयका सचिवहरू, निर्देशनालयका प्रमुखहरू र मन्त्रालयका सचिव नआएको ठाउँबाट निर्देशनालय प्रमुखहरू र सचिवहरू आउनुभएको थियो र उहाँहरूसँग पनि हामीले प्रदेश मामिला समितिकै सदस्यज्यूहरूलाई पनि हामीले राखेर छलफल गऱ्यौँ। त्यसको आधारमा हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। विशेषतः यसमा हामीले केही पृष्ठभूमिहरू हामीले कसरी सुरु गऱ्यौँ भन्ने कुराहरू छ। ऐनको छनौट गर्दा हामीले त्यो सँगसँगै मैले अघि भने एउटा चाहिँ हामीले डेस्क रिभ्यू पनि गरेका थियौँ। विभिन्न संविधान, संवैधानिक व्यवस्था अन्तर्गत पर्ने विभिन्न ऐनहरू, त्योसँग सुशासन भन्ने बित्तिकै धेरै त्यसको चाहिँ ब्रड क्षेत्र चाहिँ समेट्ने भएको कारणले गर्दा त्यस अन्तर्गत हामीले विभिन्न ऐनहरूको पनि अध्ययन गऱ्यौँ र त्यो ऐनहरूको आधारमा र भएका चाहिँ अहिले भएका ऐनहरूको व्यवस्था र सँगसँगै त्यसका चाहिँ त्यसको नीतिगत व्यवस्था अन्तर्गत व्यावहारिक र अर्को चाहिँ संरचनागत व्यवस्था अन्तर्गतका पनि हामीले धेरै सुझावहरू लिएर सबै कुरा अध्ययन गरेर मात्रै हामीले यसमा यो प्रतिवेदन तयार गरेका छौँ। यसरी अध्ययन गर्ने क्रममा चाहिँ हामीले यसको उद्देश्य, महत्त्व र उत्तरविधायकी परीक्षण कसरी गर्ने भन्ने मैले अघि नै भनिसकेँ। त्यो कुरा चाहिँ हामीले यसको चाहिँ संवैधानिक व्यवस्थाको कुराहरू मैले अघि नै भनिसकेँ। सुशासन व्यवस्था ऐन 2064 हामीले अध्ययन गऱ्यौँ, बागमती प्रदेश सुशासन ऐन 2077, त्यस्तै गरेर बागमती प्रदेश सुशासन नियमावली 2077, त्यस्तै गरेर हामीले यस अन्तर्गत थुप्रै सम्बन्धित ऐनहरू विभिन्न मन्त्रालय, विषयगत मन्त्रालयहरू अन्तर्गत बनेका कार्यविधिहरू, ऐनहरू, निर्देशिकाहरू हामीले हेरेका छौँ, यसको अध्ययन गरेका छौँ र 2080-81को बजेट वक्तव्य बागमती प्रदेश सभाको बजेट सरकारको बजेट वक्तव्यलाई पनि हामीले अध्ययन गरेका छौँ। यसरी विभिन्न ढङ्गले यसको अध्ययन गरेर अनि यो दिगो विकासका लक्ष्यहरूदेखि लिएर धेरै कुरा चाहिँ हामीले यहाँ अध्ययन गऱ्यौँ र जसको आधारमा हामीले यहाँ अन्तिममा यसको निष्कर्ष, केही यसको निष्कर्षहरू निकालेर यसका निष्कर्षहरू हामीले यहाँ राखेका छौँ र सुझावहरू मैले यो सबै चाहिँ भनिनँ, मलाई आज अलि अनइजी पनि भइरहेछ सन्चो नभएर त्यसरी। र सुझावहरू चाहिँ प्रदेश सरकारलाई दिने हामीले दुई खालका सुझावहरू राखेका छौँ। यो एउटा नीतिगत सुधारतर्फ के के गर्नुपर्छ प्रदेश सरकारले भनेर र अर्को चाहिँ ऐनको कार्यान्वयनतर्फ कसरी ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ त भन्नेतर्फ हामीले यसरी सुझाव दिएका छौँ भने अर्को चाहिँ ऐनभित्र नपरेका तर व्यावहारिक ढङ्गले त्यहाँ देखिएका विषयवस्तुलाई पनि समेटेर हामीले यसका व्यावहारिक पक्षमा कसरी जान सकिन्छ भन्ने सुझावहरू पनि दिएको छौँ। यसरी सुझाव लेख्ने क्रममा चाहिँ एउटा समग्र प्रदेश सरकारलाई सुझाव भयो भने अर्को चाहिँ विषयगत कार्यालयहरू, मन्त्रालय सम्बन्ध तल विषयगत कार्यालयहरूमा चाहिँ कार्यालयहरूमा गर्नुपर्ने कामहरूको पनि हामीले सुझाव दिएका छौँ। जस्तो सुशासन केन्द्र ललितपुरको कुरा भयो, यसमा चाहिँ हामीले मूलतः सुशासन केन्द्र भन्ने बित्तिकै हाम्रो एउटा खालको बुझाइ छ र त्यसको कार्यक्षेत्र हुनुपर्ने एउटा, तर त्यहाँ चाहिँ तालिमहरू मात्रै सञ्चालन गर्ने भएको र यो एउटा गठन आदेशबाट के अरे सुशासन केन्द्रको स्थापना भएको कारणले, त्यसको सञ्चालन भएको कारणले गर्दा यसमा चाहिँ छुट्टै खालको कार्यविधि ऐन तर्जुमा गरेर अनि यो सुशासन केन्द्रलाई चाहिँ एउटा सबै जिल्लामा अनुगमनको बाटोको रूपमा चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर पनि हामीले यहाँ सुझाव दिएको छौँ। सँगसँगै विभिन्न जिल्लाहरूमा रहेका कार्यालयहरूलाई चाहिँ एकीकृत गरेर एउटै कार्यालयमा चाहिँ सबै मन्त्रालय चाहिँ अन्तर्गतका विषयगत मन्त्रालयहरूका कार्यालय चाहिँ एउटै ठाउँमा राखेर गर्दा पनि त्यसमा एउटा के अरे कम खर्चिलो हुने र अर्को चाहिँ काम गर्नलाई सेवाग्राहीहरूलाई सहज हुने र त्यसको निगरानी र अनुगमन गर्ने बाटो चाहिँ सुशासन केन्द्रले गर्ने गरेर व्यवस्था गर्न पर्छ भन्ने खालको हामीले यो खालको सुझाव पनि दिएका छौँ। त्यस्तै गरेर विभिन्न कार्यालयहरूमा सबै कार्यालयहरूको चाहिँ हामी जहाँ जहाँ गयौँ त्यो सबै कार्यालयहरूमा गर्नुपर्ने कामहरूको बारेमा, कार्यालयहरूको कार्य सम्पादनमा गर्नुपर्ने कामहरूको बारेमा हामीले यहाँ सुझाव दिएको छौँ। यो पक्कै पनि अब आज यहाँ पेस गरिसके पश्चात अब यो बैठकमा फेरि समितिको बैठकमा छलफल हुने नै छ। त्यो छलफलमा यहाँहरूले यसमा देखिएका सुधार गर्न, प्रतिवेदनमा अझै सुधार गर्नुपर्ने पक्ष यहाँहरूले देखेको पक्षलाई फेरि सुधार गरेर समितिले अर्को प्रतिवेदन तयार गर्ने नै छ। तर हामीले चाहिँ समितिबाट, उपसमितिबाट चाहिँ यो प्रतिवेदनलाई अन्तिम रूप दिएर हामीले हिजो मात्रै यहाँ समितिमा पेस गर्ने निर्णय गरेको छौँ। त्यसो भएकोले अब चाहिँ सर्वसमितिले हामीले सर्वसहमतिले हामीले त्यो निर्णय गरेका छौँ र प्रतिवेदन चाहिँ सकिसक्यो। म सभापतिज्यूलाई बुझाउन चाहन्छु। यसमा खास गरी हामी पाँच सदस्यीय टिम थियो। त्यसमा चाहिँ संयोजक म आफै संयोजक र सदस्यमा मान्य प्रभात तामाङ, मान्य युवराज चौलागाई, मान्य कञ्चन चन्द्र बाते र मान्य कुमारी तामाङ, हामी 5 सदस्यीय उपसमिति बनेको थियो। हामीले यो प्रतिवेदन चाहिँ सभापतिज्यूलाई हस्तान्तरण गर्छौँ।
देख्ने गरी ल हालचाल गर्दै।
ल।
बधाई छ, यो पेस गर्नुभयो।
अब थप केही छ भने?
धन्यवाद।
यता।
अब मेरो चाहिँ केही छैन है हजुर। अब मान्यज्यू केही छ भने राख्नु।
अब मलाई आजको यो बैठकमा प्रदेश सुशासन ऐन कार्यान्वयन सम्बन्धी बनेको अध्ययन उपसमितिले यो प्रतिवेदन आज पेश गर्नुभएको छ। यो आजको यो निर्णयमा यो पेश गर्यो भन्ने निर्णय पनि गरौँ र साथसाथै यो निर्णयमा यो उपसमितिमा रहनुभएको चाहिँ संयोजकज्यू र सदस्यज्यूहरूलाई पनि यो अध्ययन उपसमितिमा चाहिँ रहेर काम गर्नुभएको र यो प्रतिवेदन चाहिँ प्रस्तुत गर्नुभएकोमा सम्पूर्ण कुरोमा उहाँलाई समितिको मार्फतबाट चाहिँ धन्यवाद ज्ञापन गर्ने भनेर एउटा निर्णय पनि राखौँ। र साथसाथै म यो हाम्रो सचिवज्यू, हाम्रो यो प्रदेश मामिला समितिका कर्मचारी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो रिपोर्टको फाइनल जुन छ यो हाम्रो उसमा पनि छ हैन, पिडिएफ सफ्ट कपी पनि छ, पिडिएफमा छ। त्यो सफ्ट कपी चाहिँ हामी प्रदेश मामिला समितिका सम्पूर्ण सदस्यज्यूहरूको मेलमा या चाहिँ वाट्सएपमा दुइटैमा सकेसम्म दुइटैमा पठाइदिनुहोस्। प्रायः जस्तोले चाहिँ वाट्सएप चलाएको मैले देखाएको छु र कसैलाई दुइटैमा पठाइदिनु अझ सहज हुन्थ्यो, उहाँलाई पठाइदिनुहोस्, यो अध्ययन गर्न सजिलो पनि हुन्छ। र यो सकेसम्म हामीले यो अर्को बैठकमा पनि यो विषयमा केही थप सुझावहरू राख्नुपर्ने कुराहरू छन् भने त्यो पनि समेटेर आउनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यो प्रतिवेदन समितिले पास गरिसकेपछि बल्ल सरकारलाई बुझाउने सदन मार्फतबाट भनेर हामी यो एउटा त्यो पछिल्लो समयको पछिल्लो चाहिँ एउटा बैठकमा हामी त्यो पनि निर्णय गरौँला।
मिटिङ
हालको लागि यो उपसमितिको मान्य संयोजकज्यू र सदस्यज्यूहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। सम्पूर्ण चाहिँ हाम्रो प्रदेश मामिला समितिको सदस्यज्यूहरूबाट को तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। र अब थप अरू केही विषय छ जस्तो मलाई लाग्दैन। र आजको यो हाम्रो सचिवज्यूको केही कुरा, हेमाजीको केही कुरा छ भने राख्नु है, छैन भने आजको यो बैठकमा चाहिँ उपस्थित भएर आफ्नो अमूल्य समय दिए, आफ्नो चाहिँ अमूल्य शब्दहरू चाहिँ वाणीहरू राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।